आजको यस नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस नयाँ भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। त्यो विषयवस्तु रहेको छ नेपालको वैदेशिक व्यापार संरचना बनावट र नेपालको वैदेशिक व्यापारको दिशाको बारेमा चाहिँ आज चाहिँ हामी डिटेल रूपमा छलफल गर्न गइराखेका छौँ है। यदि तपाईहरुले यो विषयवस्तु राम्रोसँग बुझ्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसका साथसाथै हामीले भिडियोको अन्तिममा इक्जाममा कस्तो खालको प्रश्न सोध्छ, कति अङ्कमा प्रश्न सोध्छ र यदि इक्जाममा प्रश्न सोधिसकेपछि चाहिँ कसरी उत्तर लेख्ने त्यो चाहिँ हामीले भिडियोको अन्तिममा छलफल गर्नेछौँ। अनि हजुरहरूलाई हामीले अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ नेपालको वैदेशिक व्यापार भनेको के हो, नेपालको वैदेशिक व्यापारको वृद्धिको बारेमा हामीले भिडियो बनाइसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने चाहिँ एकपटक त्यो भिडियो पनि अवश्य चेक गर्नुहोला है। अब चाहिँ हामी कति पनि ढिला नगरी मुख्य विषयवस्तुतर्फ नै जान चाहन्छौँ। सुरुमा त आज हामीले नेपालको वैदेशिक व्यापारको संरचना बनावट अथवा कम्पोजिसन्स अफ नेपलिज फरेन ट्रेडको बारेमा छलफल गर्छौँ। त्यसपछि चाहिँ नेपालको वैदेशिक व्यापारको दिशा अथवा direction of foreign trade of नेपालको बारेमा पनि सजिलै रूपमा चाहिँ बुझ्नेछौँ है। ल सुरुमा त नेपालको वैदेशिक व्यापारको संरचना छलफल गरिहालौँ। व्यापारको संरचना बनावटले आयात र निर्यातको बनावटले जनाउँछ है। अब व्यापारको संरचना बनावटले चाहिँ कुनै पनि देशको आयात कति भइराखेको छ, निर्यात कति भइराखेको छ, त्यसको बनावटलाई चाहिँ जनाउँछ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। अब यहाँ चाहिँ आयात र निर्यातको कुरा चाहिँ एकदमै धेरै आइराखेको हुन्छ। त्यसैले आयात भनेको के हो, निर्यात भनेको के हो, त्यसको बारेमा म थोरै केही कुरा भनिदिइहाल्छु है। अब आयात भनेको चाहिँ इम्पोर्ट भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। जस्तै इन्डिया चाइनाबाट चाहिँ नेपालमा चाहिँ सामान आउँछ भने चाहिँ त्यसले चाहिँ तपाईँले आयात अथवा इम्पोर्ट भनेर बुझ्न सक्नुभयो। त्यसगरी निर्यात भनेको चाहिँ नेपालबाट चाहिँ इन्डिया चाइनातिर चाहिँ सामान जान्छ भने चाहिँ त्यसलाई चाहिँ तपाईँले निर्यात अथवा एक्सपोर्ट भनेर चाहिँ बुझ्न सक्नुहुन्छ के। सो आयात र निर्यात भनेको के हो त्यसको बारेमा बुझिसक्नुभयो नि। व्यापार संरचना बनावटमा भएको परिवर्तनको अध्ययनले देशको आर्थिक प्रणाली विश्लेषण गर्न मद्दत मिल्दछ है। व्यापार संरचना अथवा बनावटमा भएको परिवर्तनको अध्ययनले चाहिँ कुनै पनि देशको आर्थिक प्रणालीको स्थिति कस्तो रहेको छ त्यसले चाहिँ विश्लेषण गरेर चाहिँ गर्न चाहिँ अथवा एनालाइसिस गर्न चाहिँ मद्दत मिल्दछ भनेर सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। उदाहरणका लागि यदि तयारी वस्तुको आयात घटिरहेको र यी वस्तुहरूको निर्यात बढिरहेको छ भने यसले देशको आर्थिक विकास वा प्रगतिको गति राम्रो भएको मानिन्छ है। अब इक्जाम्पलको लागि चाहिँ कुनै पनि देशको चाहिँ तयारी वस्तु अथवा फाइनल गुड्सको चाहिँ आयात घटिराखेको छ र इम्पोर्ट चाहिँ देशमा कम भइराखेको छ र ती वस्तुहरूको चाहिँ निर्यात बढिरहेको छ। कुनै पनि देशबाट चाहिँ बाहिर चाहिँ ती वस्तुहरू फाइनल गुड्स अथवा तयारी वस्तुहरू चाहिँ गइराखेका छन्, एक्सपोर्ट भइराखेका छन् भने चाहिँ त्यो देशको चाहिँ आर्थिक विकास वा प्रगति चाहिँ एकदमै धेरै राम्रो छ भनेर चाहिँ बुझ्न सकिन्छ भन्न खोजिएको छ सिम्पल रूपमा। तालिका 10.2 ले आर्थिक वर्ष 2022-23 मा नेपालको वैदेशिक व्यापारको संरचना बनावटलाई देखाउँछ है। अब हामीले एकैछिनमा एउटा तालिका चाहिँ छलफल गर्छौँ। त्यो तालिकाले चाहिँ नेपालको आर्थिक वर्ष 2022-23 मा नेपालको वैदेशिक व्यापार कस्तो रहेको छ त्यसको बनावटलाई देखाउँछ भनेको छ सिम्पल रूपमा। नेपालको विदेशी मुलुकहरूसँगको वस्तु व्यापारलाई SITC standard international trade classification SITC समूह अनुसार वर्गीकरण गरिएको छ है। अब नेपालको जुन चाहिँ विदेशी मुलुकहरूसँगको वस्तु व्यापार भइराखेको छ नि त्यसलाई चाहिँ हामीले चाहिँ SITC द्वारा वर्गीकरण गरिएको छ भनेर तपाईँले सिम्पल रूपमा बुझ्न सक्नुहुन्छ। SITC समूहमा आयात र निर्यात हुने वस्तुका 10 शीर्षक समावेश छन् है। अब SITC समूहमा चाहिँ आयात र निर्यात हुने वस्तुका चाहिँ 10 शीर्षक चाहिँ समावेश रहेछन् है। अब आयात कुन भइराखेको छ, निर्यात कुन भइराखेको छ, टोटल चाहिँ 10वटा वस्तु चाहिँ रहेछन् भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। अब चाहिँ हामी तालिकाको बारेमा छलफल गरिहालौँ है। यो चाहिँ हाम्रो सिम्पल रूपमा तालिका रहेको छ। यो चाहिँ हाम्रो SITC समूह भयो जुनमा चाहिँ 10वटा वस्तु चाहिँ समावेश छन्, 10वटा शीर्षकहरू समावेश छन्। यो चाहिँ हाम्रो निर्यात भयो, यो चाहिँ हाम्रो आयात भयो है। अब निर्यात भनेको चाहिँ हाम्रो नेपालबाट चाहिँ वस्तु कुन कुन चाहिँ एक्सपोर्ट भइराखेका छन् के, अनि आयात भनेको चाहिँ हाम्रो नेपालमा चाहिँ कुन कुन वस्तुहरू चाहिँ आइराखेका छन् है। सो तपाईँले एकपल्ट सिम्पल रूपमा यो तालिका आफै हेर्न सक्नुहुन्छ है। अब यो तालिका चाहिँ तपाईँले आफै सम्झिनु पर्ने हुन्छ। सो तालिका सम्झिनु होला। अब के भन्ने र अरू त आफै जान्नु पर्यो, यही नै हो। अब त्यसै गरी नेपालको वैदेशिक व्यापारको संरचना बनावटलाई निम्नलिखित दुई शीर्षकमा विभाजन गरेर व्याख्या गर्न सकिन्छ है। अब नेपालको वैदेशिक व्यापारको संरचनालाई चाहिँ दुई शीर्षकमा चाहिँ विभाजन गरेर व्याख्या गर्न सकिने रहेछ। वानमा रहेको छ निर्यातको संरचना बनावट अथवा कम्पोजिसन्स अफ एक्सपोर्ट। नेपालबाट निर्यात हुने मुख्य वस्तुहरूमा ऊनी वस्तु, कार्पेट, नेपाली कागज र कागजका उत्पादन, तयारी पोसाक, हस्तकला, गहना, पस्मिना, दाल, अलैँची, औषधिजन्य जडीबुटी आदि रहेका छन् है। अब नेपालबाट चाहिँ बाहिर देशमा चाहिँ निर्यात हुने अथवा एक्सपोर्ट हुने वस्तुहरूमा चाहिँ के के पर्ने भयो? कार्पेट भयो, नेपाली कागज भयो, कागजका उत्पादन भए, तयारी पोसाक भयो, हस्तकला भयो, गहना भयो, पस्मिना भने चाहिँ यो पनि कार्पेट हो है, दाल भयो, अलैँची, औषधिजन्य जडीबुटी, यिनी चाहिँ नेपालबाट चाहिँ बाहिर देशमा निर्यात भइराखेका छन्। यी वस्तुहरू भारत र अन्य देशहरू जस्तै चीन, अमेरिका, जर्मनी, बेलायत आदितर्फ निर्यात हुन्छन् है। अब यी वस्तु चाहिँ विशेष गरी चाहिँ भारत र चीन बाहेक अन्य देशमा पनि निर्यात भइराखेका छन्, जस्तै अमेरिका भयो, जर्मनी भयो, बेलायत भयो आदितर्फ चाहिँ यी वस्तुहरू चाहिँ निर्यात भइराखेका छन् अथवा एक्सपोर्ट भइराखेका छन्। यो तालिका चाहिँ तपाईँले एकपटक अलिक काइपमा बनाउनलाई आफ्नो यहाँ चाहिँ के भयो भने हल्का सानो बनाउँदा नदेखिला जस्तो भयो, आफ्नो कपीमा बनाउनुहोस् अनि हेर्नुहोस् है। अब यो तालिकाको कुरा चाहिँ यहाँ लेखेको छ। हामीले जुन माथि तालिका बनाएका थियौँ नि त्यो तालिकालाई पनि थोरै व्याख्या गर्नु पर्यो नि, त्यही लेखेको छ है। तालिकाले आर्थिक वर्ष 2022-23 मा नेपालबाट निर्यात भएका एसआइटिसी समूहको वस्तुहरूले देखाउँछ है। जुन चाहिँ अघि हामीले माथि एसआइटिसी समूहका 10वटा वस्तु थिए नि, त्यसलाई चाहिँ निर्यात भएका वस्तुहरूले मात्र देखाउँछ भन्ने सिम्पल भन्न खोजिएको छ। आर्थिक वर्ष 2022-23 मा वस्तुको कुल निर्यात मध्ये वर्गीकृत तयारी वस्तुको पहिलो स्थान 40.4%, खाद्य वस्तु तथा जीवजन्तुले दोस्रो स्थान 21.8% र जीव जन्तु तथा वनस्पति तेल तथा बोसोले तेस्रो स्थान 18.7% ओगटेको कुरा तालिकाबाट प्रष्ट हुन्छ है। यहाँ चाहिँ सिम्पल तालिकाको कुरा गरेको छ। आर्थिक वर्ष 2022-23 मा चाहिँ नेपालबाट चाहिँ कुल निर्यात भएका मध्ये चाहिँ पहिलो स्थानमा चाहिँ सबभन्दा बढी वस्तु चाहिँ निर्यात कुन भएको छ भने चाहिँ तयारी वस्तु भने चाहिँ जुन चाहिँ फाइनल गुड्स जुन चाहिँ बनिसकेका वस्तु छन् नि त्यसले चाहिँ पहिलो स्थानमा चाहिँ नम्बर लिएको छ, जुन चाहिँ 40.4% वस्तु चाहिँ निर्यात गरिएको छ। त्यसै गरी खाद्य वस्तु तथा जीव जन्तुले चाहिँ दोस्रो स्थान लिएको छ, जुन चाहिँ 21.8% चाहिँ निर्यात गरिएको छ। त्यसै गरी चाहिँ जीव जन्तु तथा वनस्पति तेल तथा बोसोले चाहिँ तेस्रो स्थान चाहिँ हासिल गरेको छ, जुन चाहिँ 18.7% वस्तु चाहिँ निर्यात गरिएको छ। सिम्पल त्यही भन्न खोजिएको छ। यो तालिका चाहिँ तपाईँले एकपटक आफ्नो काइपमा बनाएर हेर्नु होला है, किनभने चाहिँ यहाँ अलिकति सानो हुने भएको नदेखिने जस्तो भयो, त्यही भएर चाहिँ मैले तालिका र यो चाहिँ एकैचोटि देखाउन चाहिँ सकेन है। अब त्यसै गरी नम्बर 2 मा हेर्दा चाहिँ आयातको संरचना बनावट अथवा कम्पोजिसन्स अफ इम्पोर्ट। नेपालमा आयात हुने मुख्य वस्तुहरूमा विभिन्न तयारी वस्तु, अर्ध तयारी वस्तु, औद्योगिक कच्चा पदार्थ, मेसिनरी, यन्त्र, उपकरण, रासायनिक मल, पेट्रोलियम पदार्थ, सुन, विद्युतीय वस्तु, तयारी पोसाक आदि पर्दछन् है। अब नेपालमा चाहिँ आयात हुने मुख्य वस्तुहरू चाहिँ विभिन्न तयारी वस्तु भने चाहिँ जुन चाहिँ तयार भएर आइसकेका हुन्छन् फाइनल गुड्स, त्यसै गरी अर्ध तयारी वस्तु भने चाहिँ इन्टरमिडिएट गुड्स, त्यसै गरी औद्योगिक कच्चा पदार्थ जुन चाहिँ उद्योगमा चाहिँ चाहिने र मेटेरियल्सहरू भयो, त्यसै गरी मेसिनरी भयो, यन्त्र भयो, उपकरण भयो, रासायनिक मलहरू भयो, पेट्रोलियम पदार्थ भयो, सुन भयो, विद्युतीय वस्तु, तयारी पोसाक आदि चाहिँ पर्छन्। बाहिर देशबाट चाहिँ नेपालमा आउने वस्तुहरू अथवा आयात हुने वस्तुहरू चाहिँ मुख्य गरी यिनै हुन्। तालिकाले आर्थिक वर्ष 2022-23 मा नेपालमा आयात गरिएका एसआइटिसी समूहका विभिन्न वस्तुहरूलाई देखाउँछ है। अब यहाँ फेरि तालिकाको कुरा आयो। तालिका आर्थिक वर्ष 2022-23 मा चाहिँ नेपालमा आयात गरिएका एसआइटिसी समूहका विभिन्न वस्तुहरूलाई देखाउँछ भनिएको छ। तालिका अनुसार खनिज इन्धन र चिल्लो पदार्थले पहिलो स्थान 21.9%, वर्गीकृत तयारी वस्तुले दोस्रो स्थान 19.4% र यातायात तथा यान्त्रिक उपकरणले तेस्रो स्थान 16.2% ओगटेको कुरा प्रष्ट हुन्छ है। अब तालिका अनुसार चाहिँ नेपालमा चाहिँ सबभन्दा बढी आयात हुने वस्तुहरू चाहिँ के के रहेछन् भने चाहिँ नम्बर फर्स्टमा रहेछ अथवा पहिलो स्थानमा रहेछ खनिज इन्धन र चिल्लो पदार्थ चाहिँ 21.9% चाहिँ नेपालमा चाहिँ आयात भएको रहेछ। त्यसै गरी वर्गीकृत तयारी वस्तुले चाहिँ दोस्रो स्थान हासिल गरेको रहेछ, जुन चाहिँ 19.4% चाहिँ आयात भएको रहेछ। त्यसै गरी तेस्रो स्थानमा चाहिँ यातायात तथा यान्त्रिक उपकरणले चाहिँ तेस्रो स्थान चाहिँ हासिल गरेको रहेछ, जुन चाहिँ 16.2% चाहिँ ओगटेको कुरा चाहिँ प्रष्ट हुन्छ भन्न खोजिएको छ। सो हामीले यहाँ चाहिँ तालिका अनुसार नै कुरा गरिराखेका छौँ है। तपाईँले चाहिँ एकपल्ट त्यो तालिका आफ्नो कपीमा बनाएर बल्ल यहाँ यो चाहिँ हेर्नु पर्यो। हामीले छलफल गरेको कुरा, हामीले चाहिँ नेपालको वैदेशिक व्यापारको संरचना अथवा बनावटको बारेमा छलफल गरिसक्यौँ। त्यसै गरी अब हामीले चाहिँ नेपालको वैदेशिक व्यापारको दिशा अथवा direction of foreign trade of नेपालको बारेमा छलफल गर्छौँ। सन् 1951 भन्दा अघि नेपालको वैदेशिक व्यापार भारत र चीनको तिब्बतसँग मात्र सीमित थियो है। अब सन् 1951 भन्दा अघि चाहिँ नेपालको वैदेशिक व्यापार चाहिँ भारत र चीनको तिब्बतसँग मात्र सीमित रहेको रहेछ। त्यसबेला नेपालको कुल वैदेशिक व्यापारको 95% व्यापार भारतसँग हुन्थ्यो भने बाँकी 5% व्यापार तिब्बतसँग हुन्थ्यो है। अब त्यसबेला चाहिँ नेपालको कुल वैदेशिक व्यापारको 95% व्यापार चाहिँ भारतसँग मात्रै हुने रहेछ। त्यसै गरी बाँकी 5% व्यापार चाहिँ तिब्बतसँग मात्रै हुने रहेछ है। समुद्र पारका देशहरूसँग हुने वैदेशिक व्यापार झन्डै शून्य बराबर थियो। समुद्र पारका देशहरूसँग हुने वैदेशिक व्यापार चाहिँ शून्य बराबर अवस्थामा चाहिँ रहेको रहेछ। नेपालको वैदेशिक व्यापार भारतसँग केन्द्रित हुनुका मुख्य कारणहरू नेपाल तीनतिरबाट भारतले घेरिनु, भारतसँग खुल्ला सिमाना हुनु, भाषा, धर्म, परम्परा समानता हुनु आदिले लिन सकिन्छ। तर आजभोलि नेपालको वैदेशिक व्यापारको सम्बन्ध भारत र चीनसँग मात्र सीमित नरहेर समुद्र पारका धेरै देशहरूसँग विस्तार हुन पुगेको छ है। अब नेपालको वैदेशिक व्यापार चाहिँ भारतसँग मात्र केन्द्रित हुनुको कारणहरू चाहिँ के के रहेछन् भने चाहिँ नेपाल चाहिँ तीनतिरबाट चाहिँ भारतले घेरिनु रहेछ। त्यसै गरी भारतको खुल्ला सिमाना हुनु, भाषा धर्म परम्परा समानता हुनु, भाषा धर्म परम्परामा चाहिँ समानता पाउनु आदिलाई लिन सकिन्छ। तर आजभोलि नेपालको वैदेशिक व्यापारको सम्बन्ध भारत र चीनसँग मात्र सीमित नरहेर समुद्र पारका धेरै देशहरूसँग विस्तार हुन पुगेको छ अथवा व्यापार हुन पुगेको छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ सिम्पल रूपमा। नेपालको वैदेशिक व्यापारको दिशाले तालिका 10.3 मा प्रस्तुत गरिएको छ। नेपालको वैदेशिक व्यापारको दिशालाई चाहिँ हामीले तालिका 10.3 बाट चाहिँ प्रष्ट हुनेछौँ। अब तालिका हेर्दा चाहिँ यो चाहिँ हाम्रो नेपालको वैदेशिक व्यापारको दिशाको बारेमा रहेको छ। Direction of foreign trade of Nepal, यो जुन चाहिँ पैसा रहेको छ नि यो चाहिँ करोडमा रहेको छ। यता चाहिँ हाम्रो निर्यात भइहाल्यो सिम्पल, यो चाहिँ हाम्रो आयात भइहाल्यो, यो चाहिँ कुल व्यापार, यो चाहिँ कुल व्यापार अंश, यो चाहिँ हाम्रो 2018-19 को भयो, 2019-20, 2020-21, 2021-22, 2022-23 है। 2018 देखि 2023 सम्मको चाहिँ यहाँ डाटा प्रेजेन्ट गरिएको छ। अब यो चाहिँ यो टेबल पनि तपाईँले आफै सम्झिनु पर्यो, त्यही पनि लास्टमा अलिकति म चाहिँ तपाईँले टेक्निक चाहिँ भनिदिन्छु यो टेबल कसरी गर्ने, हल्का कसरी चाहिँ अलि माइन्ड लगाएर पढ्न सक्नुहुन्छ भनेर म एकैछिनमा भनिदिन्छु है। अब यो टेबल तपाईँले सर हेर्नुहोस्, अब यो टेबल अनुसार हल्का यहाँ व्याख्या गरेको छ, त्यही कुरा चाहिँ हामीले चाहिँ बुझौँ है। मैले हल्का सानो बनाउन चाहेँ, तालिकामा भएको कुरा अनुसार नै हामीले व्याख्या गर्ने, त्यही भएर है। I hope तपाईँहरूले देखिराखेको छ। तालिकाले आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2022-23 सम्मको नेपालको वैदेशिक व्यापारको दिशालाई देखाएको छ है। अब यो तालिकाले चाहिँ आर्थिक वर्ष 2018-19 देखि चाहिँ 2022-23 सम्मको चाहिँ नेपालको वैदेशिक व्यापारको दिशा अथवा डाइरेक्सनलाई चाहिँ देखाएको छ भन्न खोजिएको छ सिम्पल रूपमा। आर्थिक वर्ष 2018-19 देखि आर्थिक वर्ष 2022-23 सम्मको आधारमा विश्लेषण गर्दा नेपालको कुल वैदेशिक व्यापारमा भारततर्फको अंश उच्च रहेको देखिन्छ भने चीन र अन्य राष्ट्रहरूसँग कुल वैदेशिक व्यापारको अंश न्यून रहेको देखिन्छ है। अब आर्थिक वर्ष 2018-19 देखि 2022-23 सम्मको आधारमा विश्लेषण गर्ने हो भने चाहिँ नेपालको चाहिँ कुल वैदेशिक व्यापारमा चाहिँ भारततर्फको अंश चाहिँ अलिक बढी रहेको देखिन्छ भने चाहिँ चीन र अन्य राष्ट्रहरूसँग चाहिँ कुल वैदेशिक व्यापारको अंश चाहिँ अलिकति न्यून रहेको देखिन्छ। नेपालको भारतसँग कुल वैदेशिक व्यापारको अंश करिब 64.1% रहेको देखिन्छ भने चीन र अन्य राष्ट्रहरूसँग कुल वैदेशिक व्यापारको अंश क्रमशः 12.7% र 23.2% रहेको देखिन्छ है। अब नेपालको चाहिँ भारतसँग कुल वैदेशिक व्यापारको अंश चाहिँ करिब 64.1% रहेको देखिन्छ अनि चीन र अन्य राष्ट्रहरूसँग कुल वैदेशिक व्यापारको अंश चाहिँ 12.7% र 23.2% रहेको देखिन्छ है। हामीले चाहिँ यही तालिका अनुसार नै व्याख्या गरेका छौँ है। जस्तै तालिकामा हेर्नुहोस् त, जस्तै कुल व्यापार अंश भारतको चाहिँ 64.1% रहेको छ, त्यसै गरी चीनको 12.7% र अन्य राष्ट्रहरूको चाहिँ 23.2% रहेको छ है। मैले अब हल्का ठुलो बनाउन चाहेँ यसलाई। यसबाट नेपाल अझै पनि देशगत रूपमा व्यापार विविधीकरण गर्न सफल भएको देखिँदैन है। अब यसबाट चाहिँ अझै पनि नेपाल चाहिँ देशगत रूपमा व्यापार विविधीकरण अथवा ट्रेड डाइभर्सिफिकेसन गर्न चाहिँ सफल भएको देखिँदैन। अब विविधीकरण अथवा डाइभर्सिफिकेसन भनेको चाहिँ के हो भने चाहिँ जस्तै नेपालले चाहिँ अन्य धेरै देशहरूसँग चाहिँ व्यापार गर्ने क्या, त्यस्तो चाहिँ तपाईँले चाहिँ विविधीकरण अथवा डाइभर्सिफिकेसन भन्ने चाहिँ बुझ्न सक्नुहुन्छ है। भारत र चीन बाहेक नेपालमा वैदेशिक व्यापारका मुख्य साझेदार देशहरू संयुक्त राज्य अमेरिका, जर्मनी, जापान, बेलायत, फ्रान्स, इटली, स्पेन, स्विजरल्यान्ड, बेल्जियम आदि हुन् है। अब भारत र चीन बाहेक नेपालले चाहिँ व्यापार गर्ने मुख्य साझेदार देशहरू चाहिँ के के रहेछन् भने चाहिँ संयुक्त राज्य अमेरिका भयो, जर्मनी, जापान, बेलायत, फ्रान्स, इटली, स्पेन, स्विजरल्यान्ड, बेल्जियम आदि देशसँग चाहिँ व्यापार गर्छ भनेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ। नेपाली उत्पादनहरू भारत र चीनका अतिरिक्त संयुक्त राज्य अमेरिका, जर्मनी, जापान, बङ्गलादेश, बेलायत, फ्रान्स, इटली, स्पेन आदि देशमा निर्यात हुने गर्छन् है। अब नेपाली उत्पादनहरू चाहिँ भारत र चीन बाहेक अरू देशहरू जस्तै अमेरिका, जर्मनी, जापान, बङ्गलादेश, बेलायत, फ्रान्स, इटली, स्पेन आदि देशमा चाहिँ निर्यात हुने गर्छन् अथवा एक्सपोर्ट हुने गर्छन्। यसले के देखाउँछ भने नेपालले अझैसम्म पनि वस्तुगत व्यापारमा विविधीकरणमा सफलता हासिल गर्न सकेको देखिँदैन है। अब यो कुराले चाहिँ के देखाउँछ भने चाहिँ नेपालले चाहिँ अझैसम्म पनि वस्तुगत व्यापारमा चाहिँ विविधीकरण अथवा डाइभर्सिफिकेसन सफलता चाहिँ हासिल गर्न चाहिँ सकिराखेको देखिँदैन भनेर बुझ्न सक्छौँ हामीले। 7वटा वस्तु निर्यातबाट मात्र नेपालले 90% भन्दा बढी विदेशी विनिमय आर्जन हुन्छ है। ती वस्तुहरू हुन् तयारी पोसाक, कार्पेट, दाल, हस्तकला, छाला, औषधिजन्य जडीबुटी र कागज उत्पादन है। अब नेपालले चाहिँ विशेष गरी यो 7वटा वस्तुबाट चाहिँ आयात गरेर चाहिँ विदेशी मुद्रा चाहिँ देशमा चाहिँ आर्जन गर्न सक्ने रहेछ है। यो कुराले चाहिँ के प्रष्ट हुन सकिन्छ भने चाहिँ नेपाल चाहिँ अझै पनि व्यापार विविधीकरणमा चाहिँ अलिकति चाहिँ सफलता हासिल चाहिँ गर्न सकिराखेको छैन भन्न खोजेको सिम्पल रूपमा। सो अब अघि नै मैले यहाँ टेबलमा अलिकति टेक्निक सिकाइदिन्छु भनेको थिएँ, त्यसको बारेमा थोरै केही छलफल गरिहालौँ है। अब यो तालिका चाहिँ अलिक एकदमै धेरै सम्झिन चाहिँ गाह्रो हुन्छ कि यति धेरै डेटा छ कि यहाँ चाहिँ तपाईँले नम्बरहरू छ कि यहाँ अलिकति दिमागमा चाहिँ घुसाउन चाहिँ गाह्रो हुन्छ है। सो तपाईँहरूले चाहिँ यो टेबललाई चाहिँ कसरी चाहिँ पढ्न सक्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ 2018-19 देखि 2022-23 सम्म देखाएको छ नि। र तपाईँले 2018-19 को यो भाग चाहिँ तपाईँले तयारी नगर्नु, 18-19 देखि 19-20 सम्म यति तयारी नगर्नुहोस्। तपाईँले चाहिँ 2020-21 देखि 2022-23 सम्मको चाहिँ देखाइदिनुहोस् क्या है। किनभने चाहिँ यति तिनवटा अलिकति सम्झिन त सजिलो हुन्छ नि त, यो दुईवटालाई हटाएपछि। मैले चाहिँ सिम्पल यही टेक्निक चाहिँ तपाईँहरूले यसरी तयारी गर्न सक्नुहुन्छ भन्न खोजेको हो। अनि तपाईँहरूले चाहिँ 2020-21 देखि 2022-23 सम्मको देखाउनुहुन्छ यसरी भने चाहिँ तपाईँहरूले चाहिँ यही अनुसार नै व्याख्या गर्नु होला है। फेरि मैले यहाँ चाहिँ 2018-19 देखि व्याख्या गरेको छु, त्यो सारेर काम भएन। अब व्याख्या चाहिँ आफै गर्न सक्नु पर्यो तपाईँले यति तालिका चाहिँ सम्झिनु भयो भने है। सो अब चाहिँ इक्जाममा कस्तो खालको प्रश्न सोध्छ त्यसको बारेमा थोरै केही कुरा छलफल गरिहालौँ। इक्जाममा चाहिँ यो विषयवस्तुबाट यति प्रश्न आयो भने चाहिँ 8 अङ्कमा चाहिँ एकदमै धेरै महत्त्वपूर्ण प्रश्न आउने गर्छ है। 8 मार्क्समा चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट रहेको छ। 8 मार्क्समा चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ नेपालको वैदेशिक व्यापारको संरचना बनावट र नेपालको वैदेशिक व्यापारको दिशाले चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ इक्जाममा बारम्बार चाहिँ प्रश्न सोधिराखेको छ। सो तपाईँहरूले चाहिँ यो विषयवस्तुबाट चाहिँ राम्रोसँग चाहिँ इक्जाममा चाहिँ तयारी गर्नुहोला है। सो आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानललाई लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला। हामी आगामी आउने दिनहरूमा तपाईँ सामु अरू कन्टेन्ट पनि छिट्टै नै लिएर आउने नै छौँ भन्दै अहिलेलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।